म असन यो बाङ्गेमुढामा आइपुगेको छु र बाङ्गेमुढाबाट त यताभित्र मछिन्द्र बालभित्र जाँदैछु म। त्यो भित्र पनि कुनै त्यो भित्रको दृश्यहरू पनि देखाउनेछु दर्शकवृन्द। यो अब मछिन्द्र बालभित्र जाँदैछु र मछिन्द्र बालभित्र पनि मान्छेहरू हुनुहुन्छ र उहाँहरूलाई पनि केही जुस दिएर सहयोग गर्ने कोसिस गर्दैछु। धेरै सहयोग गर्न त सकिँदैन, त्यसैले उयो होइन र बाजे मछिन्द्र बाल यो होइन, नर्देवी त्यो भित्र यता यहाँबाट दाहिने साइड। अङ्कल बोल्न झ्याउ मान्नुभयो। खाजा खाने समय हो तपाईँको? ए बिहान काम गर्नुभयो?
गऱ्यो।
काम राम्रै भइरहेछ?
अलिअलि।
ए अनि बिहान खाना खानुभयो त?
बिहान खायो।
खानुभयो? घर कोठाइमा खानुभयो?
हजुर, कोठाइ खाना।
ए जुस खानुहुन्छ? जुस खानुहुन्छ? अलिकति जुस छ खानु ल एउटा। मिठो छ भाइ जुस? मिठो छ?
मिठो।
ल बाजे बिस्तारै खानु ल, म अब यहाँबाट लागेँ है त।
हस् हस्।
Makes you sleeping very nicely. Don't have no tension.
सधैँ सुतिरहने हो उहाँ।
खै मलाई थाहा छैन। मैले कहिले देखेको।
उठ्ने बेला भएन दाइ, उठ्ने बेला भएन,
अनि बिहान बिहान भइसक्यो त,
उज्यालो भयो, अब चिया खाने बेला भयो।
उज्यालो भइसक्यो। चिया खानु पऱ्यो, खाना खानु पऱ्यो, भात खानु पऱ्यो।
किन सुतिरहनु भयो दाइ तपाईँ?
हजुर, यहाँ यस्तो भइरहेछ नि, यो पेट सुन्निएर।
हजुर पेट के बिरामी हुनुहुन्छ?
हजुर, सुन्निएर।
ए के भयो?
खोइ अब के भयो भयो, पेट हेर्नु त्यो त ढुङ्गा जस्तो।
नाइटो बाहिर निस्केछ त तपाईँको, बाहिर निस्केछ त नाइटो।
त्यही भएर म
नाइटो पारेर निस्क्यो किन, कसरी निस्क्यो
पेट सुन्नियो।
सोध्नु त सोध्नु दाइ तपाईँ,
पेट
यो नाइटो? कसरी सुनियो नाइटो? कसरी सुनियो?
कसरी भन्ने, पेट सुन्नियो अनि त्यहाँबाट नाइटो।
नाइटो बच्चादेखि त्यस्तै कि सोध्नु त?
त्यही त होइन, 2 दिन भयो।
सानोबाट यस्तै हो कि दुई दिनमा यस्तो कहाँ हुन्छ भने?
खोइ अब के भन्नु,
सानो बच्चाबाट यस्तै हो कि पछि यस्तो भएको?
होइन यो पेट सुन्निएर
नाइटो
पेटो सुन्नु त देखिरहेको छ हामीले पनि।
त्यही त हो त्यो।
यो चाहिँ भनेको
अरे यो पेट सुन्नु
चाहिँ कहिलेदेखि निस्क्यो भन्नु?
पेट सुन्ने,
यो नाइटो चाहिँ यस्तो कसरी भयो? यो चाहिँ
पेट सुन्नेदेखि भन्ने।
पेट सुन्नेदेखि त्यस्तो भएको अरे।
अनि कसरी
कति दिन भयो तपाईँको त्यो नाइटो त्यो बाहिर निस्केको?
नाइटो यो निस्केको भने अब 2 दिन भयो पेट सुन्नेको।
दुई दिनमा यस्तो निस्किन्छ?
दुख्छ दाइ तपाईँको त्यो नाइटो?
सबै दुख्छ, यति जति सबै दुख्छ।
यो सुनेको चाहिँ कति भयो दाइ?
त्यो 2 दिन भयो।
पेट सुनेको?
हजुर।
पेट सुनेको 2 दिन भयो, अनि सुनिने साथै नाइटो बाहिर निस्केको 2 दिन भयो।
ए पहिला त्यस्तो थिएन।
के भएर यस्तो भयो त?
खोइ अब के भन्नु,
खानामा बिख पऱ्यो कि?
खोइ भन्नै सक्दैन।
अन्त रसी कति खायो त? रसी वर्ष कति खायो वर्ष?
रक्सी खाएको
आइरह
मैले यो सुनेको रक्सी खाएको छैन। पहिला पहिला खान्थेँ बरु।
नखाएको मान्छे यसरी सोच्छ क्या। झुट बोल्यो तपाईँले,
अनि झुट बोलेर यत्रो देख्नु भएन नि, म फटा बोल्छु।
त्यो त मैले देखिरहेको
आफ्नै आफ्नै ज्यान तपाईँहरू
त्यो तपाईँले बच्चा बोकेको कि
बच्चा आइन बोल्छु।
बसेर
के भएर त्यसो भयो त दाइ तपाईँको पेट?
खोइ के भयो भयो भन्ने अब खोइ तपाईँ
खाना कहाँ खानुहुन्थ्यो?
माथि थानकोटमा।
होटलमा कि थानकोटमा?
हजुर हजुर,
थानकोट पुग्नुहुन्छ तपाईँ?
होइन त्यहाँ बस्ने गयो।
बस्ने नि त्यही हो। यता आएको चाहिँ कति दिन भयो तपाईँ?
यहाँ आएको बिहान मात्रै।
बिहान मात्रै?
हजुर, यसो घुमाउ।
गाउँ चाहिँ कता तपाईँको?
मेरो गाउँ चितलाङ।
चितलाङ, धादिङ पर्छ?
हजुर, मकवानपुर।
ए मकवानपुर हो।
हजुर,
ए यहाँबाट कति लाग्छ तपाईँ, कति भयो अनि घर छोडेर आउनु भएको छ?
यहाँबाट कति थानकोट बस नि बस चल
के त सीतापायलाबाट जाने?
होइन भने कलङ्की
ए कलङ्कीबाट
नाइका हुँदै
नै काम हुँदै तपाईँ कति घन्टा पुग्छ यहाँबाट बसमा
बसमा चाहिँ कोही भन्नु सक्दिनँ। हिँडेर चाहिँ 1.5-2 घन्टामा छिट्टो हिँड्ने मान्छे 1 घन्टा पुग्छ।
हिँडेर? त्यहाँ पुरै गाउँ हो?
तपाईँ 37 माइल थाहा छ?
हजुर।
हो, त्यही पछाडि टाढो
ए अनि घर छोडेको कति भयो त हजुरलाई?
घर बच्चैदेखि।
बच्चैदेखि? के फोहोरमा काम गर्नुहुन्थ्यो बच्चादेखि?
होइन, बुवा आमा छोड्यो, पढाइ छैन,
अनि अब गाउँ जानुहुन्न?
जाने भनेर अस्ति आएको।
उठ्न सक्नुहुन्छ?
उठ्नु
अनि तपाईँ के थरी हो दाइ?
म तामाङ हो थिएँ,
तामाङ थिङ हो? ए अनि यसरी हिँडेको काठमाडौँमा चाहिँ बच्चैदेखि?
काठमाडौँ होइन, दायाँ बायाँ बुवा आमा नभएको कारणले।
ए खाना के अमान हुन्छ तपाईँलाई अहिले?
खाना त हो त्यो बढी जस्तो पानी पिइरहेको छु,
खाना खाँदाखेरि चाहिँ बाहिर पेट दुख्छ
त्यो सियोले घोच्या जस्तो।
कि भित्रको भुँडी फुट्या हो कि त? खाना जम्मै त्यो भित्रको भुँडी फुटेर चाहिँ बाहिर निस्केर जम्मै बाहिर छालामा आएको हो कि खाना?
हो त्यो खाना खायो भने थोरै खाए पनि पेटमा घोचेको जस्तो हुन्छ।
ए खाना थोरै खाए पनि पेट घोच्छ, धेरै अटसमटस हुने,
हजुर, त्यही भएर केही पनि खाँदिनँ। बढी जस्तो चाहिँ पानी पिइरहेको छु।
पानी पियो भने पिसाब चाहिँ आउँछ।
पिसाब आउँछ, त्यही पनि पेटल हुन्छ,
अनि दिशा लाग्छ कि लाग्दैन त?
लाग्छ,
लाग्छ।
पिसाब पनि लाग्छ, पिसाब पनि लाग्छ।
ए अनि कुनै चेक जाँच गरेको छ मेडिकलतिर अस्पतालतिर?
गरेको थियो त्यो कागजपत्र नि मैले फालिदिएँ, के गरेँ
के भयो भन्थ्यो?
खोइ डाक्टरले पानी जमेको छ
ए पानी जमेछ अरे?
भन्दै थियो।
ए
मलाई त के थाहा भयो,
अब के गर्नुहुन्छ त तपाईँ अनि?
के गर्ने अब यति अब
गाह्रो छ त है।
गाह्रो त गाह्रो हुने।
कति वर्ष हुनुभयो तपाईँ?
45 वर्ष भयो
ए बच्चैदेखि काठमाडौँमा?
काठमाडौँ भन्नाले यस घुमिरहेको एक ठाउँ होइन।
ए अनि गाउँ के अरे गाउँमा आफन्तहरू घर जग्गा होला नि?
घर जग्गा थियो, दाइ एउटा थियो, दाइले के गर्यो होला
कति वर्ष भयो तपाईँ गाउँ छोडेको? बच्चैदेखि?
बच्चैदेखि
अब घर गाउँमा अब तपाईँको घर जग्गा भए तापनि दाइले कमाउनु भइरहेछ,
कमाइरहेको थियो, दाइ पनि उयो कि
तपाईँले बेबारी गर्नु भएको छैन? यो के अरे परिवार छैन तपाईँको, घर जम भएको छैन?
छैन,
ए अब तपाईँ माग्दै खानुहुन्छ,
अहिलेसम्म मागेर खाएको त छैन।
काम गर्नुहुन्छ?
काम दुःख सुख
के काम गर्नुहुन्छ दाइ?
यस्तै कुल्ली कामहरू।
साह्रै गाह्रो छ है, कुली काम गर्नुहुन्छ?
हजुर, यस्तै कुल्ली कामहरू आफूले सकेको जति।
ए गर्न सक्नु भइरहेछ। अब गाह्रो भयो त तपाईँलाई, अनि काम गरेर खान पर्ने मान्छे यसरी भुँडी सुनिएको छ, गाह्रो भएको छ भने अब खानालाई गाह्रो भयो त दाइ।
खानलाई पनि गाह्रो, हिँड्नलाई पनि गाह्रो, दमको रोग जस्तो।
सुत्दै चाहिँ कहाँ सुत्नुहुन्छ तपाईँ?
माथि थानकोटै पुग्नुपर्छ।
थानकोट कोठा छ
हजुर,
कि पेटीतिर सुत्नुहुन्छ?
भेटेन, थानकोटमा छ।
ए अनि तपाईँ यस्तो गाह्रो अवस्थामा हुनुहुन्छ, अब कतैबाट केही सहयोग आउँछ कि भनेर चाहिँ पैसा मागेर भए पनि हजुरको उपचारतिर लाग्नु पर्यो दाइ।
खै अब कता कसलाई के भन्ने, अब कोही चिनेको छैन।
बाटोतिर अब हजुरको त्यो भएको व्यथा देखाउँदै मलाई अलिकति सहयोग गरिदिनुहोस् भन्दै 5-10 रुपियाँ कसैले दियो भने चेक जाँच गर्ने, औषधि खाने, त्यो पैसा त उठ्छ नि दाइ।
उठ्ने भन्दा पनि कहिले कहिले यहाँ एकजना रक्सी खाएर बुढो उठ कि उठ भनेर जबरजस्ती कराएर मैले टिपेर त्यो पछाडिदिनु मन लागिरहेको थियो मलाई।
कसले त्यसो भने तपाईँलाई?
ऊ एकजना बुढो छ नि यहाँ, त्यहाँतिर हिँड्छ।
पेटीमै सुत्नुहुने?
म यसै गरेर आफूलाई गाह्रो भइरहेको छ, एकछिन सुत्छु नि बा भन्दाखेरि पनि चुप लाएर चिनी र मिसिरी भन्नु थाल्यो।
ए यो कुन यहीँतिरको बासिन्दा हो कि यो माग्न बस्नेहरू?
ए थाहा यतैतिर हलिरहने, थाहा पनि छैन, म पनि यसो ढल्दिएँ मात्रै।
ए त्यसो भने है। ए
यतातिर हिँडिरहन्छ।
त्यसैले अब हजुरले चाहिँ अलिअलि मागेर भए पनि उपचारको लागि चाहिँ खर्च जुटाएर गर्नु पऱ्यो कि। शरीर भए पो काम गर्न सकिन्छ त होइन? शरीरै छैन, गाह्रो भयो भने त कसरी गर्ने? यो बिरानो सहरमा अब हजुरले काठमाडौँ कस्तो ठाउँ हो भन्ने त थाहा छ हामीभन्दा पनि होइन? बच्चैदेखि यहाँ हुर्किनु भएको, कसले के व्यवहार गर्छ, कसले के भन्छ भन्ने कुराहरू। हजुर रक्सी खानुहुन्छ?
पहिला खान्थ्यो, यो बिरामी भएदेखि छोड्यो।
ए रक्सी धेरै भएर हो कि तपाईँले यस्तो भए?
त्यस्तै होला शङ्का मलाई नि। यो पुरै
अनि हजुर सुत्ने रुममा कोठामा चाहिँ को को हुनुहुन्छ दाइ?
छ यस्तै बाहिरको फाल्टु साथीहरू काम गर्ने, हाम्रो यसै अब चिनेर भनौँ काम गर्ने साथीहरू,
ए काम गर्ने, यो ज्यामी काम गर्नेहरू साथीहरू हुनुहुन्छ गाउँकै?
गाउँको होइन बाहिर, कोही पूर्व कोही पश्चिम, थाहा पनि छैन
ए अरू अरू जिल्लाको? ए अनि उहाँहरूले यसो सहयोग गरिदिन्छु अलिअलि भन्ने भएन उहाँहरूले?
भने नसक्नेसम्म ल आराम गर भन्छ। अब के भन्ने,
ए गएर यो चेक जाँच गर्नु पर्यो, मेडिकलतिर लैजाउँ भनेर साथीभाइले अलिअलि पैसा उठाएर सहयोग गर्छौँ भन्ने भएन उहाँहरूले?
गर्छु भन्छ, तिमीलाई अलिक एक दुई दिन हेर्न भन्छ, उनीहरू पनि काममा हिँड्नु पर्यो,
गऱ्यो भने तपाईँको त अनि त्यो सुनेर नाइटै बाहिर निस्किसकेको छ,
त्यही भएर त अब जान्छ जस्तो लाग्छ।
त्यो धेरै गाह्रो छ त। त्यो पेटमा चाहिँ सुनेको भए हुन्थ्यो, हजुरको त अनि नाइटै बाहिर टस्स निस्किरहेछ,
हो,
धेरै गाह्रो भयो कि। यो त जटिल अवस्था हो। हजुरले चाहिँ यो छिटोभन्दा छिटो उपचार गर्नुपर्छ दाइ है। अलिअलि
उपचार गर्नेलाई अब एक दुई पैसा पनि छैन। हजुरले भने जस्तै अब सहयोग माग्ने कसलाई भयो भने उही सँगै काम गर्ने साथीभाइहरूले गर्छ।
हो त्यो सँगै साथीहरूले गर्नु, लाज नमान्नु के। लाज मान्यो भने हजुरको रोगलाई लागेर मेरो यस्तो छ उस्तो छ भने लाज मानेर कसैसँग पैसा माग्दैन भने तपाईँलाई गर्ने कसै पनि छैन नि यहाँ, सहयोग गर्ने मान्छे कोही छैन। हजुरले मागेर मेरो यस्तो छ हजुर भनेर कसैले दियो भने दया धर्मले कसैले अलिअलि पैसा दियो भने मेरो उपचारको लागि भन्यो भने कसैले दिन्छ, त्यसैले उपचार गर्नुभयो भने हुन्छ दाइ होइन? हजुरलाई साह्रै गाह्रो भइरहेको छ, काम गरेर खानुपर्ने मान्छे काठमाडौँ बिरानो ठाउँमा काम नगरिकन के गरेर कसरी खाने होइन? गाह्रो छ। त्यसैले हजुरले चाहिँ जसरी भए तापनि मागेर त्यो गर्नु पर्यो, छिटोभन्दा छिटो गर्नुहोस्। झन् झन् बल्झियो भने त्यो यो त एकदम गम्भीर अवस्था भयो कि। मैले तपाईँलाई यो देखेर नै म यहाँ बोल्न चाहेको हजुरलाई होइन। मैले हजुरको भिडियो बनाएर अरूलाई देखाउने एन्तेन होइन कि मैले चाहिँ हजुरलाई भएको खाँचो अवस्था छ, यो अप्ठ्यारो छ यो ठाउँमा, असनको यो गणेशस्थान भन्छ होइन, यहाँनिर चाहिँ ए हजुर पहिला आउनुभयो होइन?
हनुमान ढोका
गणेशस्थान यो हनुमान ढोका एरिया नै हो, यहाँनिर चाहिँ बसिरहनु भएको छ तपाईँ।
गणेशस्थान तल हो,
त्यसैले हजुरलाई चाहिँ अब कसैले सहयोग गर्न चाहनुहुन्छ भने है, अब हजुरको गाउँतिर चिन्छ होला मान्छेलाई होइन गाउँमा?
चिन्छ गाउँमा मान्छेले।
त्यो त गाउँको मान्छेले चिन्यो भने पनि तपाईँ यहाँ अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, तपाईँ गाउँ जानलाई अवस्था छैन होला। त्यसैले गाउँको मान्छेले पनि यो भिडियो देख्यो भने हजुरको भिडियो चाहिँ सेयर गरेर हजुरको आफन्तमाझ पुर्याइदियो भने तपाईँ अप्ठ्यारो पर्ने बेलामा सहयोग गरिदिन्छ नि। अप्ठ्यारो पर्ने बेलामै हो आफन्तहरू चाहिने होइन र, अरू बेलामा त किन चाहियो र? त्यसैले यो भिडियो हेरेर नि हजुरको चाहिँ सहयोग होस्, उद्धार होस्, यो भुँडीको उपचार होस् होइन। पेट सुनिएको छ, साह्रै गाह्रो अवस्थामा हुनुहुन्छ, त्यसैले हजुरलाई चाहिँ सहयोग मिलोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको है। कुनै आपत्ति छ तपाईँलाई भिडियो बनाउँदा?
पछि केही फरक पर्दैन।
ए हजुरको नाम चाहिँ दाइ?
मेरो श्याम थिङ।
श्यामथिङ। ए हजुर, श्यामथिङ भन्ने दाइ चाहिँ तामाङ होइन त हजुर? हजुर चाहिँ यहाँ यस्तो अवस्थामा, गाह्रो अवस्थामा रहनु भएको छ होइन, त्यसैले हजुरलाई चाहिँ कसैले सहयोग गरिदियोस् भन्ने चाहन्छु। हजुर के बिस्कुट र जुस खानुहुन्छ दाइ?
हुन्छ हुन्छ हुन्छ
खानुहुन्छ? म बिस्कुट किनेर ल्याएर दिन्छु है त हजुर, यदि खानुहोस् है।
हस्।
बसेर
बाँकी त छैन, अलिकति बाँकी छ, हुन्छ। 1 2 3 4 5 6 7 वटा बाँकी छ।
कतिवटा छ दाइ?
ल
हुन्छ, कति कति हो?
अरू 70 रुपियाँ। सेको छैन।
सही छैन दाइ,
1 2 3 4 5 6 7
मलाई लुगा धुनु त्यो साबुन दिनु त भाँडामा त्यो।
7 8 9 10 20 30 40 50। अरू के चाहिन्छ हजुरलाई?
यति मात्रै हो दाइ।
7 8 9 10 20 30 40 50।
हस्, thank you. के भयो तपाईँलाई अनुहार? के भयो दाइ? के भयो तपाईँ अनुहारभरि
लडेको छ अलिकति।
लडेको?
लडेको
रक्सी धेरै खानुभयो होला तपाईँले।
छैन छैन।
लिनु गाडी आयो। बिस्कुट नखाने? बिस्कुट
बिस्कुट खाने देखिन्छ, खाना
नखाने? ए भोक लागेको छैन तपाईँलाई?
भोक त लागिरहेछ नि,
बिस्कुट खानु नि त,
भोक लागेर आएको
बिस्कुट खानु नि त एउटा।
10 रुपियाँ हाल्यो।
पैसा त छैन क्या, यी बिस्कुट किनेर सक्यो। लिनु, भोक लागेछ बिस्कुट खानु भन्दा अनि नखाने भन्नुहुन्छ, पैसा माग्नुहुन्छ। रक्सी खानुलाई लिनु दाइ, दाइ बिस्कुट खानु न, भोक लागेछ भने बिस्कुट खानु।
ए दाइ माइन्ड नगर्नु, म खान्न, म खान्न।
नखाने?
मैले मेरो हिसाब अर्कै हुन्छ। मैले एउटा राम्रो तनखामा लिएर आएको, हेर्नु खिच्नु मेरो फोटो हो, खिचिरहेको छु।
हजुर खिचिरहेको छु। यता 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 हेर्नु नि, यता बिस्कुट खानु न, लिनु। मसँग जुस पनि छ, जुस दिउँला। नखाने? के हो दाइ, यहाँ पैसा छैन त।
पैसा कसले मागेको छ त? तपाईँलाई यसो
त्यो त म त बिस्कुट खानुहुन्छ कि भनेर के पैसा छैन।
ल्याउनु ल्याउनु 10 रुपियाँ ल्याउनु
लिनु,
ल्याउनु ल्याउनु ल्याउनु।
बिस्कुट नखाने?
ए भगवान् ल्याउनु यार,
नखाने बिस्कुट?
तपाईँले खानुहुन्छ कि मैले खानुहुन्छ बिस्कुट?
तपाईँलाई भोक लागेको छ भने खानुहोस् भनेको क्या,
मलाई भोक लागिरहेछ।
तपाईँ खानुहोस् न त। अब पैसाले चाहिँ के खानुहुन्छ त?
तपाईँले म अलिकति यसो के पाइन्छ कि यसो नुनिहरू चाहिँ खान्छु म। के भएन त्यो भयो, त्यो तपाईँको इच्छाले दिनुभयो दिनुहोस् न, नदिनु।
यो गुलियो छ राम्रो।
मैले त्यस्तो अरू जस्तो माग्नु हेर्नु मेरो फोटो खिच्नुहोस्।
तपाईँ अनि रक्सी खाएर लडेको होला त्यो,
होइन रसिया लडेको होइन, त्यो भिन्डी थाङमा लडेँ म। कुरो सिधै त्यति हो। पहाडी भने एउटा पहाडी आउँछ
त्यति पोइन्ट हो।
पहाडी त्यति हो। कस्तो कस्तो त आइहालेँ मैले।
बिस्कुट खानु भने मैले त भोक लाग्यो भए
भने त्यो
बिस्कुट नखाने? सबै दिउँ कि?
पर्दैन बस।
त्यो पैसा चोर्न खोजेर
पैसै चाहिने।
अब के हो अन्त
यो बिस्कुट पनि 10 रुपियाँ हो, 10 रुपियाँ पैसा माग्नुहुन्छ तपाईँ, यो पनि 10 रुपियाँ हो,
हजुर
पैसै लाने बिस्कुट। किन यो सबै लाने भने हेर्नुमा, यो सबै माग्नु भयो कि
हजुर होइन, म सबै कहाँ हेर्छु
यही हेरिरहनु भएको छ त?
होइन होइन, सबै लाने कुरो म गर्नु न, मेरो पनि मान्छे छ यहाँ।
ए ल ठिक छ, ल ल
होइन, तपाईँले देख्नुभयो होला मलाई अलिकति यो घाउ चोटपाट देखेर अलिकति भयो होला मलाई। म त्यस्तो खाले मान्छे होइन नि, फेरि म राम्रो मान्छे हो। फेरि मैले एकदम एक्सनमा आएर केटा हो फेरि म पनि।
हो, त्यही त राम्रो मान्छे भएरै तपाईँसँग बोलेको हो, नराम्रो मान्छे भए को बोल्थ्यो त होइन?
ए त्यो त हो नि।
ल ठिक छ दाइ, हस्
उहाँसँग चाहिँ हामी
लिनुहोस् बिस्कुट पनि खानुहोस् ल। यति खाएर फेरि भुँडी घोच्ने हो कि तपाईँको?
खोज्दैन यसले, मेन खानेकुराले चाहिँ खोज्छ। नत्र भने यसले त यो कमल हुन्छ।
ए भातहरूले चाहिँ घोच्छ?
पेटमा सियोले घोचेको जस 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 गरेर
ए नाइटो नै बाहिर निस्केछ, म त डर लाग्यो क्या तपाईँको यो अवस्था देखेर।
डर लाग्यो भने त मै अचम्म भइरहेको।
त्यो त अचम्म लाग्यो कि यस्तो त बच्चाहरूको हुन्थ्यो, तपाईँ छिप्पिएको मान्छे नाइटो त्यसरी फर्किनु भनेको त अलि जटिल गाह्रो अवस्था हो नि होइन है?
गाह्रो त गाह्रो हो, के भन्ने खै
गाह्रो छ। अब मैले त अब भन्न मात्रै सक्ने हो हजुरलाई होइन, भने जस्तो सजिलो छैन। अब मैले हजुरलाई राम्रो खानुहोस् खुसी हुनुहोस् त भन्छ, अब भनेर के भन्ने मात्रै हो भयो, तर मैले केही सहयोग गर्न सकिएन है, यसको लागि क्षमा प्रार्थी छु।
तपाईँको
मसँग भएको भए त अब म गर्थेँ। अब मैले युट्युबबाट भिडियो त बनाउँछु होइन, बनाएर युट्युबबाट पैसा आउँछ खान्छ सोच्छन् कि मान्छेले, तर मेरो युट्युबमा कसैले पनि हेर्दैन।
हो
म त एउटा टाइम पास रमाइलो जस्तै अथवा एउटा रहर मात्रै भइरहेछ दाइ मेरो त। त्यसैले मैले हजुरको भिडियोहरू गरेर कसैले देख्छ कि कसैले सहयोग गर्छ कि भनेर गरेको, तर मलाई यहाँबाट चाहिँ कुनै नाफा आर्जन मलाई केही पनि छैन, आर्थिक सहयोग केही पनि छैन मलाई।
त्यो पनि तपाईँको के नाफा आउँछ?
यदि मलाई युट्युबबाट पैसा आएको हो भने त हजुरहरू जस्तोलाई लगेर मैले उपचार अलिअलि गरिदिन सक्थेँ, त्यो सोचले हिँडेको, तर त्यो सोचे जस्तो भएको छैन अनि हजुरहरूलाई सहयोग गरिरहन सकिरहेको छैन क्या। अनि यो पेटीमा सुत्दाखेरि नि नगर प्रहरीहरूले उठाउँछन् र?
छैन अहिलेसम्म त। यो फाल्टो मान्छेहरूले कराइरहेको
ए फाल्टो मान्छे यहीँको व्यवसाय गर्ने मान्छेहरू
होइन, त्यत्तिको त्यो
कि पेटीमा सुत्नेहरूले?
त्यस्तै त होला नि।
त्यो आफ्नो एरिया हुन्छ क्यारे होइन, त्यही भएर मेरो एरियामा किन आयो भनेर चाहिँ लहट्या होला।
हो त्यहाँ होइन, कस्तो पनि यस्तो ठाउँमा नसुत भन्छ।
ए जुस अलि थप्ने भन्नुभयो, सबै सिद्धाउनु न। अनि पिसाब लाग्यो भने पिसाब फेर्ने ठाउँ छ त?
तलतिर जानु
सार्वजनिक शौचालय छ?
पर पुल्चोक नि।
ए ल म थपिदिन्छु है तपाईँलाई। दर्शकबिन हेर्नुहोस् त, उहाँलाई साह्रै गाह्रो भइरहेको छ, नैठो पनि बाहिर निस्किएको, अनि बिचरा कति गाह्रो अवस्थामा रहनु भइरहेको छ र उहाँको साँच्चै नैठो बाहिरै निस्किएको छ र उहाँलाई केही सहयोगको आवश्यकता परेको छ, तर मैले केही सहयोग गर्न पनि सकिरहेको छैन। दर्शकबिन हेर्नुहोस् त, यो भिडियोलाई हेरेर नदेखे चाहिँ नगर्नु दर्शकबिन, हजुरहरूको मनमा जस्तो लाग्छ त्यस्तै कमेन्ट चाहिँ गर्नुहोला दर्शकबिन। अनि यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु भएर उहाँको आफन्त माझ पुर्याइदिने जमर्को गर्नैपर्छ दर्शकबिन। बिचरा हेर्नुहोस् त, यो उमेरमा हजुरहरूले आफ्नै आफन्त झैँ सम्झेर उहाँको भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु भएर उहाँको आफन्त माझ पुर्याइदिनु भयो भने कति राम्रो हुने थियो। उहाँको यो दर्दनाक पीडा, उहाँलाई चाहिँ खाना खायो भने पेट घोचेर आउने साह्रै गाह्रो अवस्था, ज्यामी काम गरिरहेको, अहिलेसम्म पनि मागेर नखाएको बताउनु भएको छ, अनि अहिलेसम्म पनि मागेर खाएको छैन।
2-4 दिन भयो मेरो भुँडी सुनिएको, खाना खायो भने च्वास्स घोच्छ, धेरै ठुलो भएर सुनिएको छ अनि नैटो पनि बाहिर निस्केको छ। उहाँको भिडियो चाहिँ आफन्त माझहरूसँग पुर्याइदिनु भयो भने, पुग्यो भने उहाँलाई ठुलो सहयोग हुनेछ भन्ने आशा गर्दछु। दर्शकवृन्द हेर्नुहोस् त, उहाँ कति अप्ठ्यारो अवस्थामा हुनुभएको छ। यो बिरानो सहरमा कसले खाना दिने, कसले लाउन दिने, कसले सुत्न दिने? यो ठाउँमा उहाँ चाहिँ पहिलोपटक आउनुभयो भन्नुभयो। उहाँ थाङकोटमा बस्नुहुन्छ भन्नुभएको छ। उहाँ असन इन्द्रचोकको हनुमान ढोका एरिया, गणेशस्थान एरियामा आउनुभएको छ भन्नुभएको छ। अनि उहाँलाई चाहिँ यहाँ बस्दाखेरि पनि यहाँको कुनै माग्न बस्नुभएकाहरूको एरिया परेर होला, उहाँलाई चाहिँ यहाँ नसुत, यहाँबाट निस्केर जाऊ, यो हाम्रो ठाउँ हो भनेर भन्यो पनि भन्दै हुनुहुन्थ्यो। त्यसैले दर्शकवृन्द सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई, उहाँको आफन्तमाझ पुर्याइदिनु भएर सहयोग गरिदिनु होला। हजुरले यहाँ आएर उहाँसँग पैसा दिने, उहाँलाई उपचार गरिदिने, त्यो गर्दैमा चाहिँ सहयोग हुने होइन। यहाँहरूले चाहिँ आफ्नो मोबाइलद्वारा चाहिँ यो भिडियोलाई सक्दो सेयर गरिदिनु भयो भने आफन्तहरूले सहयोगी मन भएकाहरूमाझ पुग्नेछ, त्यहीबाट उहाँलाई चाहिँ खोजेर चाहिँ उहाँको उपचार हुनेछ भन्ने आशा गर्दछु। त्यसैले दर्शकवृन्द जसरी भए पनि यो भिडियोलाई चाहिँ सक्दो सेयर गरेर उहाँको आफन्तमाझ अनि सहयोगी मन भएका महानुभावहरूमाझ पुर्याइदिनु होला भन्दै आजको भिडियो यति नै। म पनि दाइलाई केही सक्यो भने फेरि सहयोग गर्नेछु। यति भन्दै आजको भिडियो चाहिँ यतिसम्म मात्रै राख्दछु। उहाँको उपचारको लागि चाहिँ रकम उठोस्। मैले त भनेको छु माग्न बस्नुहोस्, आफ्नो यो अचेत अवस्था, यस्तो गम्भीर अवस्था, यो आफ्नो दुखाइ पीडालाई देखाएर भए तापनि अरूमाझ दुई हात फैलाएर पैसा माग्नुहोस् अनि 10-5 रुपियाँ दिए तापनि हजुरको चाहिँ यो उपचारको लागि खर्च हुनेछ। अनि कुनै हस्पिटलतिर, सरकारी मेडिकलतिर गएर चाहिँ उपचार गर्नुहोला भनेको छु। त्यसैले कुनै सहयोग गर्न चाहनुहुन्छ भने उहाँलाई चाहिँ सहयोग गरिदिनु होला, यो नै ठुलो सहयोग हुनेछ। दर्शकवृन्द